दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यको विशेष त विभिन्न विद्यालयहरूको त्यहाँको व्यवस्थापनको पाटो र शैक्षिक अवस्थाबारे हामी यहाँहरूलाई विशेष त जानकारी गर्दछौँ। आज भने शैक्षिक गन्तव्यको विशेष अङ्क तयार गर्न गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ। करिब 25 वर्षीय शैक्षिक इतिहास बोकेको विद्यालय माउन्ट ओलिभ एकाडेमीमा आएका छौँ। यहाँको व्यवस्थापनको पाटो, यहाँको शैक्षिक अवस्था कस्तो छ भनेर विभिन्न विद्यार्थीहरूसँग, यहाँका शिक्षकहरूसँग हामीले कुराकानी गरेका छौँ। विशेष त पछिल्लो समय सम्पूर्ण विद्यार्थी शिक्षकहरूको अभिभावकको रोजाइमा रहेको शैक्षिक गन्तव्यका रूपमा रहेको माउन्ट ओलिभ एकाडेमीमा आएका छौँ। आउनुहोस्, यहाँ आउने विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, जीवन यात्रा हो, त्यही यात्रालाई सफल अनि फलदायी बनाउने सहयात्रा हो शिक्षा। मानिसको तेस्रो आँखा हो शिक्षा। विशेष त हामी विभिन्न विद्यालयहरू, विभिन्न क्याम्पसहरूमा गएर त्यहाँको पठन पाठनको अवस्था के छ र त्यहाँको व्यवस्थापनको पाटोबारे के छ भनेर हामी जानकारी दिने गर्दछौँ। आज शैक्षिक गन्तव्यको विशेष यो कार्यक्रममा आज हामी माउन्ट ओलिभ एकाडेमीमा आएका छौँ र विशेष त यतिखेर हामी कक्षा 8मा छौँ। कक्षा 8का नानी बाबुहरूसँग कुराकानी गरिरहेका छौँ। उनीहरू कक्षा कोठामा पढ्दै हुनुहुन्थ्यो, यसै बिचमा हामी आयौँ र उहाँहरूसँग अब कुराकानी गर्दैछौँ। कक्षा 8मा पढ्दै गर्दाको उहाँहरूको अनुभव र यो विद्यालयमा पढ्दै गर्दा उहाँहरूलाई कस्तो खालको अनुभूति भइरहेको छ र उहाँहरूको भविष्य के छ त पढाइमा। पछिल्लो समय हुन त विद्यालय र विश्वविद्यालयहरू बेरोजगारहरू जन्माउने फ्याक्ट्री बने भनेर देश व्यापक रूपमा आवाजहरू उठिरहेका छन्। देशभरि बेरोजगारहरूको सङ्ख्या, दक्ष जनशक्तिहरू पनि दिन प्रतिदिन बेरोजगारीको दर बढ्दो छ। यसै क्रममा यसलाई न्यूनीकरण गर्नको लागि शिक्षा क्षेत्रको न्यूनतम, विशेष त विद्यालय क्षेत्रको गुणस्तरमा कतिको चाहिँ परिवर्तन ल्याउनुपर्छ भनेर हामी विभिन्न विद्यालयहरूको त्यहाँको पठन पाठनको अवस्था, त्यहाँको व्यवस्थापनको पाटोबारे, त्यहाँको गुणस्तरीयबारे हामी विशेष त कुराकानी गर्ने गर्छौँ। यतिखेर हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ शिवानी ताम्राकार हो।
शिवानी। कतिमा पढ्नुहुन्छ तपाईँ?
म कक्षा 8मा पढ्छु।
ए कति बेला आउनुहुन्छ नि शिवानी स्कुल?
म बिहानी 6 बजे।
ए 6 बजे आउनुहुन्छ। अहिले पढिराख्नु भएको थियो है?
यस।
ए कुन सब्जेक्ट?
सामाजिक।
सामाजिक मनपर्छ?
हजुर, मनपर्छ सामाजिक।
ए ठिक ठिक। जस्तो तपाईँ पहिले कहाँ पढ्नुहुन्थ्यो? यो स्कुल माउन्ट ओलिभ एकेडेमी भन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो तपाईँ?
पहिला म चाहिँ पुष्पाञ्जलीमा पढ्थेँ।
ए कति क्लासमा आउनुभएको यहाँ चाहिँ?
यहाँ चाहिँ म 2 क्लासमा पढ्दाखेरि आएको हो।
ए जस्तो कि शिवानी, पुष्पाञ्जली र यो स्कुलमा के फरक पाउनुभयो?
हजुर।
जस्तो कि त्यहाँ छोडेर यहाँ चाहिँ किन आउनुभयो यो विद्यालयमा पढ्न?
त्यहाँ बस आउँथेन पहिला, त्यसैले यहाँ अलि नजिक हुनाले त्यसैले आएको।
ए बसको सेवा सुविधा पनि भयो, नजिक पनि भयो है।
भएन, त्यसैले आएको।
अनि कस्तो खालको पाउनुहुन्छ प्रतिक्रिया? जस्तो शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूबाट कस्तो खालको माया पाउनुहुन्छ विद्यालयमा आइसके पछाडि?
विद्यालयमा आइसके पछाडि विद्यार्थी टिचरहरूको माया र सबैको साथ सपोर्टले पढिरहेको छु। आज पनि पढ्नेछु र अगाडि बढ्नेछु। पढेर ठुलो मान्छे बन्ने सपना छ आज पनि।
ए जस्तो कि शिवानी, पहिले पहिले त के हुन्थ्यो भने छोरी मान्छेलाई स्कुल पढाउनुहुन्न अथवा अब छोरालाई बोर्डिङतिर पढाउने तर छोरीलाई सरकारीतिर पढाउने अझै पनि छरछिमेकीमा होला, तर तपाईँ चाहिँ यहाँ पढिराख्नु भएको छ।
हुन्छ।
कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ घर परिवारहरूले, छरछिमेकीहरूले?
यसको छोरी बोर्डिङमा पढ्दैछ अनि हाम्रो बच्चालाई पनि हाल्नुपर्छ बोर्डिङमा, यस्तो गरेर कहाँ हुन्छ, हाम्रो बच्चालाई पनि हालेर ठुलो मान्छे बनाउने भन्छन् छरछिमेकीमा पनि।
ए ए जस्तो कि तपाईँ पढेर भविष्यमा के बन्ने सोच बनाउनु भएको छ नि?
मैले चाहिँ डाक्टर,
ए डक्टर चाहिँ किन नि?
मान्छे गरिब मान्छेहरूको सेवा गर्नलाई।
ए अनि डक्टरहरूलाई देख्दै गर्दा कस्तो खालको अनुभूति हुन्छ आजभोलि तपाईँलाई चाहिँ?
मलाई डाक्टरलाई देख्दाखेरि मै डाक्टर हो कि भन्ने जस्तो आजकलबाट फिलिङ आउँछ।
ए त्यो कहिलेबाट सोच बनाउनु भएको तपाईँले?
जहिलेबाट मेरो डेट ऊ हुन्छ नि त टिम भइसकेपछि अनि मैले सोचेँ कि म डाक्टर बन्छु र समाजको सेवा गर्छु सोचेँ त्यो दिनबाट नै।
ए अनि स्कुलमा आउँदै गर्दा साथीभाइहरूबाट अनि कस्तो खालको व्यवहार पाउनुहुन्छ तपाईँहरूलाई चाहिँ?
साथीभाइहरूबाट राम्रो राम्रो व्यवहार पाउँछु।
जस्तो एसेम्ब्ली हुन्छ बिहान होइन, त्यसमा त स्पिच दिनुपर्छ होला, दिनुहुन्छ तपाईँ?
हुन्छ हुन्छ, हजुर दिन्छु।
ए कसरी आउँछ पालो त्यहाँ चाहिँ?
Roll number wise.
ए, तपाईँको पालो आउन कति दिन कुर्नुपर्छ?
मैले 14।
14 दिनमा तपाईँको पालो आउँछ। कस्तो टपिकमा बोल्न मन पराउनुहुन्छ तपाईँ अक्सर?
मलाई के भन्छ नि त त्यो कम्प्युटरद्वारा आउटपुट इनपुट एजुकेसन ह्युमन एजुकेसनको बारेमा भन्न रुचाउँछु म स्पिच दिँदाखेरि।
ए ए अहिलेसम्म कुन टपिकमा दिनुभएको छ?
मैले एजुकेसनको बारेमा।
ए, एजुकेसनको बारेमा भनिदिनु न त, नेपालको अहिलेको वर्तमान अवस्था के छ एजुकेसनको, कस्तो भइदिएको भए हुन्थ्यो?
नेपालको वर्तमान अहिलेको समयमा शिक्षाको लागि त्यो बौद्धिक पलायन नभएको म देख्न चाहन्छु र हाम्रो देशको नेताहरूले पनि हेरिदिनु पर्यो यो यसबारे र राम्रो शिक्षा भएको राम्रो हुन्थ्यो।
ए, यो यस्तो बोल्नुपर्छ भनेर कसले सिकाएको नि?
आफै
हो र? म्यामहरूले सरहरूले सिकाउनुहुन्न?
सिकाउनुहुन्छ, यसरी बोल्नुपर्छ बाबु, यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न भनेर सिकाउनुहुन्छ
ए, के चाहिँ सिकाउनुहुन्छ?
टिचरहरूले। यसरी ठुलो मान्छेलाई सम्मान गर्ने, सानो मान्छेलाई पनि सम्मान गर्ने र सबैलाई आदर गर्ने, माया गर्ने भनेर सिकाउनुहुन्छ। अनि भविष्यमा पढेर आफूले सिकेको अरूलाई सिकाउने, ठुलो मान्छे बन्ने भनेर सिकाउनुहुन्छ।
ए
कहिले जिन्दगीमा नराम्रो काम नगर्नु होला भन्नुहुन्छ टिचरहरूले त।
ए ए तपाईँले नराम्रो काम गर्नुहुन्न?
गर्दैन, टिचरहरूको नियम पालना गर्छौँ।
ए हो, जस्तो कहिले होमवर्क नगरेको भएपछि सर म्यामहरूले कस्तो खालको सजाय दिने प्राय बोर्डिङहरूतिर त हुन्छ नि, किनकि म पनि बोर्डिङमा पढेको हो नि त, तपाईँहरूलाई दिनुहुन्छ कि नै?
होमवर्क नगरेपछि बोर्डिङमा बढी जस्तो सजाय नै मिल्छ भन्ने हुँदैन।
ए ए
टिचरहरूले माया गर्छन् भने के एक एउटा दुईवटा दिनको त छुट मिलिहाल्छ।
ए
डेली रेगुलर गर्ने विद्यार्थीलाई एउटा दुईवटा दिनको त छुट मिलिहाल्छ।
ए
त्यस्तो सजाय मिल्ने हुँदैन धेरै।
जस्तो कि माउन्ट ओलिभ एकाडेमीमा चाहिँ अब के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हाम्रो स्कुल अझै ठुलो र सबैले हाम्रो स्कुललाई चिनुन् भन्ने खालको हुन्छ मनमा।
दर्शकबिन, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते। मेरो नाम चाहिँ एलिसा कैनी।
हजुर?
एलिसा कैनी।
ए, कतिमा पढ्नुहुन्छ एलिसा?
म कक्षा 8मा पढ्छु।
कक्षा 8मा पढ्नुहुन्छ। अनि तपाईँ त फर्स्ट पनि हुनुहुन्छ अरे हो?
हो।
ए, जस्तो के आधारले फर्स्ट हुनुभएको? I mean ऱ्याङ्कहरू बढी ल्याएर, नम्बरहरू बढी ल्याएर कि सबै कुराहरूमा, नाच्नमा, गाउनमा, हरेक कुराहरूमा, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा?
पढाइमै।
जस्तै विद्यार्थी जीवन भनेको के हो भनेर सरले सोध्नुभयो मानौ, तपाईँको चाहिँ कसरी भन्नुहुन्छ?
विद्यार्थी जीवन भनेको एउटा विद्यार्थीको गहना हो। जस्तै विद्यार्थीले त्यसमा खेल्न पाउन, पढ्न पाउने, अब विद्यार्थीको आध्यात्मिक कुराहरू पर्दछन् त्यो विद्यार्थी जीवनमा। विद्यार्थीहरूले खेल्न पाउने, पढ्न पाउने आदि कुरामा विद्यार्थी जीवनहरू हुन्छन्। जस्तै हामीहरू खेल्न, जस्तै अरू विद्यार्थीहरू छन् गरिबहरू जसले पढ्न लेख्न पाएका छैनन्, तिनीहरूलाई आदि सुझावहरू दिनको लागि त्यस्तै त्यस्तै भन्नु।
ए, पहिले कहाँ पढ्नुहुन्थ्यो तपाईँ एलिसा?
यतै पढे।
ए, सानै नर्सरीबाटै?
हस्।
ए, अन्य स्कुलमा पढौँ जस्तो लागेन?
लाग्थ्यो, तर यतै मन पर्थ्यो आफ्नो स्कुल, अनि छोड्ने मन लागेन। साथीहरू पनि, आफ्नो शिक्षक शिक्षिकाहरू पनि राम्रो, यता सुविधाहरू थियो, अनि त्यसैले यतै पढेँ।
ए, केमा आउनुहुन्छ तपाईँ घरबाट?
घर नजिकै छ, हिँडेर आउँछु।
ए ए ए ठिक ठिक ठिक। अनि घर परिवारहरूबाट, छरछिमेकीहरूबाट, साथीहरूबाट, कस्तो शिक्षकहरूबाट, शिक्षिकाहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ नि तपाईँ?
राम्रो प्रतिक्रिया, मैले धेरै कुराहरू सिकेँ स्कुलबाट, घर परिवारबाट, छरछिमेकबाट। अनि दिदी पनि यतै पढेको, अनि त्यसैले हामी सबै भाइ बहिनी यतै पढ्छौँ र धेरै कुराहरू सिकेँ स्कुलबाट पनि, शिक्षक शिक्षिकाहरू, परिवारबाट सबै कुरा
समाज छ नि, यो समाज कस्तो कतातिर जाँदैछ, कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, भन्नुहुन्छ होला नि म्यामहरूले?
भन्छु। अरूको सहयोग गर्नुपर्ने, जस्तै समाजले मेलमिलाप, अब भनौँ भनेपछि अरू समाज कस्तो छ कि अरूको सहयोग नगर्ने, मेलमिलापमा नबस्नेहरू हुन्छन्। त्यही त मेरो भनाइ के छ कि र समाज मेलमिलापमा बस्नुपर्छ, झैझगडा गर्नु हुँदैन, एकअर्कालाई दुःख कष्ट परेपछि सहयोग गर्नुपर्छ, त्यही भनाइ।
ए, तपाईँ चाहिँ कतिको सहयोग गर्नुहुन्छ गाउँ समाजमा?
गर्छु सहयोग सबैलाई।
ए हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई। दर्शकबिन, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ वर्षा विश्वकर्मा।
वर्षा। जस्तो एजुकेसनको बारेमा तपाईँले स्पिच दिनु पर्यो, what is education, एजुकेसनको इम्पोर्टेन्ट के छ त भन्नु न है यसको विषयमा।
Education, training and instruction that develop knowledge, skill, abilities, character, mental power in the brain of children and young people is known as education. School, college and universities that carries when we see any object or event is known as education. Education is the important in our life. In the word, education is a sort with the help of individuals marches forward toward his her instructions. Education is very important in our life.
दर्शकबिन, यतिखेर हामी विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा एकजना विद्यार्थी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, my name is Saraswati Bhatta.
ए, कतिमा पढ्नुहुन्छ सरस्वती?
I study in grade 7.
कसैले तपाईँलाई what's your aim in life भनेर सोध्यो भने के भन्नुहुन्छ?
My aim is bank manager. Bank manager बन्न त मेरो सपना हो, त्यही पनि मलाई म्याथ्स राम्रो लाग्छ, म्याथ्समा राम्रो छ मेरो, म्याथ मलाई इन्ट्रेस्टिङ लाग्छ, त्यसैले मैले ब्याङ्क म्यानेजरलाई रोजेको।
ए, म्याथ चाहिँ किन मनपर्छ नि तपाईँलाई?
म्याथ एउटा इन्ट्रेस्टिङ सब्जेक्ट हो, आएमा धेरै राम्रो लाग्छ, नआएमा त्यति नै टाउको नै दुख्छ, त्यसैले मलाई म्याथ धेरै राम्रो लाग्छ।
ए, म्याथ पढाउने सर राम्रो भएर पनि हो? ए, उहाँको पढाइ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
ए, कतिमा पढ्नुहुन्छ तपाईँ?
म 7।
7मा। पहिल्यैदेखि यतै पढ्नु भएको कि कहीँ बाहिरबाट कहीँ?
नाइ, नर्सरीदेखि यतै।
ए हो र, त्यस्तो यहाँ छोडेर अरू स्कुल जाउँ जस्तो लागेन?
नाइ, यताको फेसिलिटी यति राम्रो छ कि यताबाट कहीँ जान मनै लाग्दैन।
ए
यताहरूको टिचरहरू पनि धेरै राम्रो हुनुहुन्छ, विद्यार्थीहरू पनि धेरै राम्रो हुनुहुन्छ। यता एक्स्ट्रा एक्टिभिटिज पनि गराउँछन्। हाम्रो खेलको मैदान सानो भए तापनि उता फिल्डमा लगेर हाम्रो यो नजिकै फिल्ड छ, त्यता पनि हामीलाई खेलाउन लग्छन्। फ्राइडे फ्राइडे गेम पनि हुन्छ, क्विज पनि हुन्छन्। धेरै राम्रो छ यो स्कुल।
ए अझै के भएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब केही अझ प्रगति गरे हुन्थ्यो जस्तो लाग्छ।
ए, तपाईँ स्पिच दिनुहुन्छ होला नि?
म एङ्करिङ गर्छु।
ए, एङ्करिङ गर्नुहुन्छ हो?
प्रोग्राममा, फेयरवेल प्रोग्राम, एनुअल प्रोग्राममा म एङ्करिङ गर्छु।
ए हो, कसले सिकाएको नि तपाईँलाई?
म्यामहरूले।
ए, जस्तो तपाईँ सोच्नुहोस् कि अहिले कुनै एउटा कार्यक्रममा छु म, कार्यक्रम चलाउनु पर्यो, एङ्करिङ गर्नु पर्यो, कसरी गर्ने?
कसरी गर्ने, पहिला सबैभन्दा अगाडि मिति भन्छौँ, आफ्नो नाम भन्छौँ, अनि सभापतिलाई हाम्रो प्रिन्सिपल सरलाई बोलाउँछौँ, त्यसपछि अगाडि बढाउँछौँ।
ए ए ए त्यस्तो स्टार्टिङको?
स्टार्टिङमा पहिला मिति भन्छौँ। आज मिति 2081 साल जेठ 29 गतेका दिन यस श्री माउन्ट ओलिभ एकाडेमीमा हुन गइरहेको कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण अभिभावक, शिक्षक, शिक्षिका तथा साथीभाइहरूमा म कार्यक्रम सञ्चालिका सरस्वती भट्टको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु।
ए ए
सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका प्रधानाध्यापक मनिष खनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि चाहिँ हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
ए सभापतिपछि कसको आउँछ आसन ग्रहण?
त्यसपछि कार्यक्रम हम सानो सानो प्रोग्राममा त्यही भन्छु, त्यसपछि ठुलो प्रोग्राममा गरेको छैन खासै।
ए हो, पायो भने अवस्था ठुलो कार्यक्रम पनि चलाउन सक्छु भन्ने छ?
मजाले।
ए, जस्तो यहाँको माउन्ट ओलिभ एकाडेमीको वातावरण चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ, त्यसै ठिक ठिकै छ।
सरहरूबाट म्यामहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
राम्रो पढाउनुहुन्छ, इङ्ग्लिस टु इङ्ग्लिस टकिङ गर्न सिकाउनुहुन्छ, बाहिर मान्छेहरूसँग कस्तो व्यवहार गर्ने सिकाउनुहुन्छ, राम्रो हुनुहुन्छ यहाँको टिचरहरू पनि।
ए हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.
गुणस्तरीय शिक्षाका निमित्त पछिल्लो समय शिक्षक, अभिभावक र विद्यार्थीहरूको गन्तव्य बनेको यो शैक्षिक गन्तव्यको विशेष अङ्कमा हामी माउन्ट ओलिभ एकाडेमीमा आएका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ माउन्ट ओलिभ एकाडेमीका प्रिन्सिपल मनिष कैनी सर हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, तपाईँ कस्तो छ?
कसरी बितिरहेको छ पछिल्लो समय यहाँको दिनचर्या?
राम्रो छ, धेरै राम्रो तरिकाले बितिरहेको छ। हामी स्कुलमा म चाहिँ 2074 सालमा स्कुलमा आएको हो। त्यहाँदेखि चाहिँ अहिले करिबन 8 वर्ष भइसक्यो। रमाइलो तरिकाले बित्दैछ।
जस्तो माउन्ट ओलिभ एकेडेमि, यो माउन्ट ओलिभ हुनको लागि यसका पछाडि कतिपय माउन्टहरू पार गरेको होला यसले, होइन? यसका पछाडि उतार चढावहरू होला, आरोह अवरोहहरू होला, दुःख पीर रोदनहरू आफ्नै खालका होलान्, होइन? त्यसैले गर्दा यसको पछाडि काहीँ विगतका पलहरूलाई सम्झिनु पर्दा आजको दिनमा आइपुग्दै गर्दा ती पलहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
एक्चुअली भन्नुपर्दा के छ भने मैले एउटा कुरा मलाई सम्झना आउँछ, 2074 सालमा चाहिँ जब हामीले चाहिँ स्कुल स्थापित पाएको थियौँ, त्योभन्दा अगाडिको एउटा यो माउन्ट ओलिभ एकाडेमीको चाहिँ ऐतिहासिक कहानी छ, जुन सरलाई मैले अघि नै यो कुराहरू चाहिँ व्याख्या गरिसकेको छु, तापनि यो कुरा फेरि म दोहोऱ्याउन चाहन्छु। जब चाहिँ हाम्रो स्कुल 2074 सालमा स्थापित हुनुभन्दा अगाडि नै मेरो बुवाको एउटा सपना थियो, यो ठाउँमा चाहिँ राम्रो स्कुल व्यवस्थापन गर्ने, खोल्ने भन्ने उहाँको इच्छा थियो। र उहाँले चाहिँ स्कुल नखोल्नु अगावै उहाँले चाहिँ यो ठाउँमा ट्युसन क्लासद्वारा चाहिँ 1 रुपियाँ 2 रुपियाँ फिस लिएर क्लासहरू सञ्चालन गर्नुभयो र यहाँका विद्यार्थीहरूलाई उहाँले राम्रो शिक्षा दिँदै दिँदै गर्दै गएर उहाँले यो क्लासहरू दिँदै गएर चाहिँ यो स्कुललाई यहाँसम्म ल्याउनु भयो। र ऐतिहासिक कहानी चाहिँ स्कुलको जुन तपाईँले अहिले संरचनाहरू हरेक कुरा तपाईँले देख्दै हुनुहुन्छ, यो यस्तो थिएन। र योभन्दा विगतमा चाहिँ हाम्रो एउटा सानो झोपडीमा, सानो एउटा टहरामा चाहिँ यो स्कुल स्थापित भएको हो। र त्यहाँदेखिको स्ट्रगल चाहिँ एउटा मेहनत साथ चाहिँ एउटा मिसन भिजनले चाहिँ यो स्कुल अहिले यहाँसम्म पुगेको छ।
जस्तो कि सर बोर्डिङ स्कुलतिर छ नि, किनकि म त बोर्डिङमा पढाएको पनि हो मैले, त्यो कारणले गर्दा प्राय बोर्डिङहरूतिर के हुन्छ भने यो शिक्षक शिक्षिकाहरूलाई मेसिनरीको रूपमा युज गर्ने, तर उनीहरूको पारिश्रमिक भने एकदमै न्यून हुन्छ उनीहरूको। यहाँको जनशक्ति व्यवस्थापनको पाटो कस्तो छ?
हाम्रो चाहिँ यहाँ चाहिँ हामीले के गरेका छौँ भने हाम्रो स्कुलमा न्यूनतम फिस मात्रै हामीले लगाएका छौँ, जुन हाई रेन्ट तरिकाको फिस पनि हामी छैन, किनभने हामीले जुन फेसिलिटीहरू दिएका छौँ, अहिले जुन हामी फेसिलिटी तरिकाले हिँड्दैछौँ, यो फेसिलिटी अनुसारले चाहिँ अलिक फी चाहिँ बढाउनु पर्ने हो। तर हामीले चाहिँ यो ग्रामीण क्षेत्र भएको कारणले हामीले त्यो अनुसारले फिस चाहिँ लिन सकेका छैनौँ। र यहाँकै प्यारेन्ट्सहरू यहाँबाट अलिकति अतरियासम्म विद्यार्थीहरूलाई चाहिँ ट्रान्सफर गर्दाखेरि उता पढाउँदाखेरि 2500, 3000, 3500 फिस दिएको पनि छ। तर हामीले चाहिँ न्यूनतम 1500देखि फिस लगाएका छौँ र त्यो फिसले गर्दाखेरि चाहिँ हाम्रो स्टाफहरूलाई चाहिँ उहाँको लगाव, उहाँको मेहनतले चाहिँ हामीले हरेक मन्थली सेलेरी दिने गर्छौँ। र कुनै पनि स्टाफलाई उहाँको परिश्रम, उहाँको मेहनतलाई चाहिँ हामीले त्यत्तिकै खेर फाल्दैनौँ र उहाँको लगाव डेडिकेटेड तरिकाले चाहिँ हामी स्टाफलाई चाहिँ खुसी पार्ने प्रयासमा छौँ अहिलेसम्म।
जस्तो कि सर 5-6 क्लासमा पढ्दै गर्दा, 3-4 क्लासमा पढ्दै गर्दा कुनै विद्यार्थीलाई सोध्यो भने तपाईँ के बन्नुहुन्छ भन्दा म इन्जिनियर बन्छु, डक्टर बन्छु, म खरदार बन्छु, सुब्बा बन्छु भन्छ। तिनै विद्यार्थीलाई जब इन्टर पास गर्छ, 12 क्लास पास गर्छ, ब्याचलर पास गर्छ, अनि सोध्यो भने अब देशमा भविष्य छैन, विदेश जानुपर्छ भनेर तिनै विद्यार्थी भन्नुहुन्छ। यसको पछाडि देशको शिक्षा व्यावसायिक नहुनुको कारण त्यो पनि हो कि या यो देशको, किनभने यहाँले त विगत लामो समयदेखि शिक्षा क्षेत्रमा रहेर अनवरत रूपमा काम गरिराख्नु भएको छ। समग्र रूपमा देशको शिक्षा प्रणाली कस्तो भइदिएको भए देशका जति पनि विद्यालय र विश्वविद्यालयहरूबाट उत्पादित जनशक्तिहरू हुन्छ उहाँहरूलाई देशमै रोक्न सकिन्थ्यो। पछिल्लो समय एउटा के भाष्य स्थापित भएको छ भने विद्यालय र विश्वविद्यालय भनेका बेरोजगारहरू जन्माउने फ्याक्ट्री हुन् भन्ने एक किसिमको भाष्य स्थापित भएको छ। यो भाष्यलाई चिर्नको लागि चाहिँ कस्तो खालको समग्र रूपमा शिक्षा प्रणाली भइदिएको भए चाहिँ उपयुक्त हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
राम्रो क्वेसन तपाईँले गर्नुभयो, धन्यवाद यसको लागि। साँच्चै नै धेरै विद्यार्थीको इच्छा चाह के छ भने प्लस टूसम्म पढ्ने र विदेश जाने भन्ने एउटा त्यो लगाव चाहिँ यहाँ चाहिँ छ अहिले, नभएको नै होइन। किनभने नेपाल सरकारले चाहिँ त्यो विषयमा चाहिँ एउटा जनचेतना र त्यो अनुसारको एउटा फिल्ड चाहिँ नबनाएको कारणले चाहिँ त्यो भएको हो जस्तो मलाई लाग्छ। तर यहाँको एजुकेसनले सेक्टरले गर्दाखेरि चाहिँ होइन, किनभने मेरो स्कुलबाट पनि धेरै विद्यार्थीहरू राम्रो कन्ट्रीमा पढ्न पनि गएका छन्, कोही जापान, अस्ट्रेलिया, क्यानाडा र कोरियाहरू पनि गएको छ। र।
र हामीले पनि राम्रा विद्यार्थी पनि यो ठाउँबाट उत्पादन गरेका छौँ। जस्तै कोही डक्टर भएका छन्, कोही इन्जिनियर भएका छन्, कोही तपाईँको टेलिभिजनमा पत्रकारीहरू गर्दैछन्, अनि धेरै फिल्डमा पनि यहाँबाट चाहिँ विद्यार्थीहरू भएको मैले आफैले आफ्नै आँखाले चाहिँ देखेको छु। र तपाईँले भनेको जुन क्वेसन तपाईँले गर्नुभयो, प्राय विद्यार्थीहरू किन चाहिँ विदेशहरू जान्छन् भन्ने कुराहरू, यो क्वेसनले के जनाउँछ भने नेपाल सरकारले चाहिँ विशेष गरिकन शिक्षा प्रणालीलाई चाहिँ राम्रोसँग चाहिँ नहेरेको मलाई त्यो लाग्छ। किनभने तपाईँको गभर्मेन्ट र प्राइभेट सेक्टरमा चाहिँ के छ भने दिनरातको फरकहरू गरिएको छ, काखा पाखा जस्तो चाहिँ व्यवहार गरिएको मलाई लाग्छ। किनभने जतिपय चाहिँ बोर्डिङ सेक्टरहरूले मेहनत गर्दै गरेका छन् त्यति चाहिँ गभर्मेन्ट सेक्टरले चाहिँ मेहनत नगरेको मैले देखेको छु। र यो किन भइरहेको भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ शिक्षा विभागले अथवा शिक्षा मन्त्रालयले चाहिँ यो कुरा चाहिँ ननिहालेको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर यो विडम्बना हामीले पनि भोगिरहेका छौँ।
जस्तो सर, अब माउन्ट ओलिभ एकाडेमीलाई आगामी दिनमा कसरी लैजाने भन्ने यहाँले सोच बनाउनु भएको छ, यहाँका योजनाहरू के छ र यहाँका वरिपरिका छरछिमेकीहरू, यहाँका वरिपरिका अभिभावक वर्गहरूमा चाहिँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ अन्तमा?
यो क्वेसन चाहिँ तपाईँले अघि नै गर्नुपर्ने क्वेसन हो होइन, अन्तिममा गर्नुभयो। तर मलाई एउटा कुरा के भन्ने मन लाग्यो भने हाम्रो स्कुल 2057 सालमा इस्टाब्लिस भयो र त्यसपछि चाहिँ 2069सम्म चाहिँ हामीले चाहिँ क्लास मावि निमाविको क्लासहरू सञ्चालन गर्दै थियौँ र 2079 10 महिना 18 गते हामीले मावि क्लास पनि सञ्चालन गऱ्यौँ र यो 2080मा चाहिँ करिबन हामीले फर्स्ट ब्याचलाई चाहिँ 8-10 क्लासको पासआउट हामीले गर्न पायौँ। र यहाँको जुन हामीले शिक्षाहरू चाहिँ अहिले दिँदै गर्दाखेरि चाहिँ जुन विगतमा हामीलाई गाह्रो अप्ठ्यारोहरू थियो, सानो स्कुलबाट हामी यो अहिलेसम्मको स्कुलमा हामी पुगेका छौँ। र मसँग डाटा हेर्ने हो भने करिबन 22 जना स्टाफहरू हामीसँग हुनुहुन्छ, नन टिचिङ स्टाफहरू 4 जना हुनुहुन्छ, 26 जना अहिले हामीसँग टोटल स्टाफहरू हुनुहुन्छ र 400 विद्यार्थीको रेसियोमा हामी अहिले छौँ। र हरेक कुराहरू संरचना, भौतिक संरचना साथै हामीले एक्स्ट्रा अर्डिनरी कुराहरू पनि हामीले यहाँ एभाइलेबल गरेको, जस्तै सिसी क्यामेराहरू भयो, प्रोजेक्टरको कुराहरू भयो, कम्प्युटर ल्याबहरू, मल्टिमिडियाको क्लासहरू भयो र मोन्टेसरीको व्यवस्थापनहरू भए, यी हरेक कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र साथै एउटा पाठ्यक्रम मात्रै नभइकन र एउटा एक्सटर्नल तरिकाले फिजिकल्ली क्लासले मात्रै नपुगेर र त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल वेले चाहिँ अहिले क्लास लिएर चाहिँ बच्चाहरूलाई त्यो तरिकाको नलेज प्रोभाइड हामीले गर्ने गरिरहेका छौँ र त्यसले धेरै प्रभाव पारेको छ।
अन्तमा सर, मैले नसोधेको यहाँले भन्न चाहेको कुनै केही छ?
त्यस्तो त केही पनि छैन। तपाईँहरूलाई म विशेष धन्यवाद दिन्छु नेपाल न्युज टिभीलाई, तपाईँहरूले आएर जुन हाम्रो स्कुलमा भिजिट गरिदिनु भयो र हाम्रा कुराहरू तपाईँले सेयर गरिदिनु भयो, तपाईँलाई म विशेष धन्यवाद दिन्छु र अझै पनि न्यू नेपाल परिवारलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, thank you so much. हामी पनि आभार व्यक्त गर्दछौँ, अत्यन्तै यो सुन्दर माहौल र सुन्दर वातावरणसँग परिचित हुने यो मौका दिनुभएकोमा thank you so much.
Thank you, धन्यवाद।
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्य र विशेष त हामीले यतिखेर माउन्ट ओलिभ एकाडेमीको यो विशेष अङ्क तयार गऱ्यौँ। तपाईँहरूले समयदिभर कार्यक्रम हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हृदयबाट नै धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा जित बहादुर चौधरी अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि उझेलिन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।